आदरणीय नगर प्रमुखज्यूलाई ह्यान्डओभर गरेर यो काम गर्नुको उद्देश्य खास
उडी परेन।
उद्देश्य सहित आफ्नो भनाइ राखिदिनको लागि आदरणीय सभाध्यक्षज्यूलाई।
उभिएर नै भन्ने कि बसेर?
धन्यवाद भाइ। यस कार्यक्रम, शुभ कार्यक्रमका उपस्थित प्रमुख अतिथि छेडाघाट नगरपालिकाका मेयर साहब, जाजरकोट जिल्लाका समन्वय समितिका सभापतिज्यू, सदस्यज्यू दुवै, छेडाघाट नगरपालिकाका कार्यकारी प्रमुख, कर्मचारी साथी, स्वास्थ्यकर्मी र सम्पूर्ण पत्रकार साथीहरू, स्वीकार्नुहोस् मेरो तर्फबाट। र रोटरी क्लबका उपस्थित पास्ट प्रेसिडेन्ट र अहिले सर्भिस चेयर, स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक नमस्कार। आज मलाई अत्यन्त खुसी लागिराखेको छ, किनभने मेरो एउटा सपना थियो कि जाजरकोटमा एउटा मेरो क्षेत्रमा चाहिँ एउटा अस्पताल बनाएर हस्तान्तरण गर्नको निम्ति। खास गरेर यो सपना कहाँबाट सुरु भएको थियो भनेदेखि 2067-68 मा चाहिँ झाडा पखालाले जाजरकोट जिल्लालाई सताएको थियो र एउटा पनि स्वास्थ्य चौकी अथवा यस्तो अस्पताल नभएको कारणले चाहिँ लगभग 10,000 हाम्रो जाजरकोटका नागरिकहरू चाहिँ झाडा पखालेले सताइराखेको थियो र लगभग 200 जना त्यो ले ज्यान गुमाएको परिस्थिति थियो। त्यसैले मैले चाहिँ यसो त्यो बेलामा पनि अलिकता आफ्नो जिल्लामा त्यो पर्यो भनेर मैले हेलिकप्टर आफैले हायर गरेर हल्का अस्पतालको डाक्टरहरूलाई लिएर आएर विभिन्न ठाउँमा चाहिँ औषधि र डाक्टरहरू स्टेसन गर्दै जाँदाखेरि चाहिँ के महसुस गरेका थिएँ भनेदेखि एउटा अस्पतालको जरुरतको मैले चाहिँ महसुस गर्दाखेरि अहिले चाहिँ यसो बुझ्दाखेरि अस्पताल बनाउनलाई चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनलाई चाहिँ एकदम सजिलो हुँदो रहेछ, तर त्यहाँ हाम्रो पिछडेको क्षेत्रहरूमा चाहिँ डक्टर अस्पताल भनेको कुरा चाहिँ एउटा सामान्य कुरा हामीले सोचेको जस्तो पैसा भयो भन्दैमा त्यो सपनालाई चाहिँ फुलफिल गर्नलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ। किनभने मेरो लक्ष्य के थियो भनेदेखि एउटा त्यसबाट त्यो अस्पताल बनाएर पैसा कमाउने लक्ष्य थिएन। त्यो अस्पताल बनाएर कि त्यो आफै कुमारी फाउन्डेसनले चलाउने कि सरकारी संयन्त्रलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने मेरो उद्देश्य थियो। र यो खास गरेर यो हस्पिटल पनि लगभग 3 वर्ष अगाडि नै बनिसकेको थियो, तर त्यो मेसो नमिल्दाखेरि चाहिँ डिले हुँदा हुँदा, किनभने अब 2074 सालमा पनि अहिले हालको प्रधानमन्त्रीज्यूले पनि सबै पालिकामा चाहिँ एउटा हस्पिटल खोल्ने भन्ने उहाँले पनि एउटा सपना गरेर एउटा नारा लगाएर त्यो लक्ष्य पनि गर्नुभएको थियो। अनि मैले के भनेको थिएँ भनेदेखि मैले यहाँ हस्पिटल बनाइराखेको थियो भने यही हस्पिटल किन तपाईँहरूले नलिने भन्दाखेरि अब केही कारणवश पोलिटिकल रिजन होला अथवा केही होला, त्यो बेलाको मेयर साहबले चाहिँ मान्नु भएन र उहाँले पनि त्यही छेडाघाटमा अर्को हस्पिटल बनाउनु भयो। त्यो पैसा त बच्थ्यो होला, अब त्यसै अब त्यसमा म जान चाहदिनँ, त्यसको डिटेलमा जान चाहदिनँ। त्यसले गर्दाखेरि डिले भयो र तिन वर्ष लगभग यो बनाएको तयार भएको हस्पिटल र इक्विपमेन्ट 3 वर्ष अगाडि नै रोटरी क्लबले हामीलाई दिइसक्दाखेरि पनि, किनभने हाम्रो दुर्गम क्षेत्रहरूमा चाहिँ डक्टरहरू सजिलोसँग नपाउने, अब यो प्रफिट मोटिभमा हामीले यो हस्पिटल बनाएको थिएन र डक्टरहरू पनि एउटा सामान्य एमडिजिपी राख्नलाई पनि लगभग 3 देखि 4 लाख रुपियाँ महिनाको चाहिने र त्यो पैसा दिएर पनि डक्टर त्यहाँ नबस्ने भएको भएर चाहिँ यो चाहिँ सरकारले नै चलायो भने सरकारको चाहिँ दरबन्दी अनुसार त्यहाँ डाक्टर बस्नै पर्ने हुन्छ, स्वास्थ्यकर्मी बस्नै पर्ने भएको भएर चाहिँ त्यो मेसो मिलाउनलाई चाहिँ अलिक टाइम लागेको भएर चाहिँ पछिल्लो चरणमा चाहिँ उहाँ रत्न खड्काज्यू चाहिँ मेयर भएर र उपमेयर के नाम चन्द्र थापाजी आउँदाखेरि चाहिँ उहाँहरूसँग चाहिँ कुरा मिलेपछि चाहिँ यो प्लानलाई चाहिँ अगाडि सारेको हो। तर अगाडि सार्दाखेरि पनि त्यहाँका केही राजनीति गर्ने व्यक्तित्वले चाहिँ फेरि यसलाई चाहिँ असफल पार्नलाई चाहिँ मुद्दा पनि हाल्यो, उच्च अदालत रोका गर्न थाल्यो। यसमा राजनीति अब यो शुद्ध भनौँ न यो मानव सेवाको उद्देश्यले गर्दाखेरि मान्छेले चाहिँ अलिकति राजनीति गर्न खोजेर मुद्दा हालिदियो। र खास गरेर यो छेडाघाट यहाँ पनि मेरै जिजुबुवाहरूकै सन्तानहरूकै दाजुभाइहरूले यहाँ फत्ते आए हस्पिटल दिएको, उहाँ पनि जाजरकोटे नै थियो, उहाँ हाम्रै सन्तानबाट दियो। यहाँ चाहिँ उहाँको नामबाट चाहिँ हुने र उहाँको केही चिनो पनि राख्नु हुने, तर मैले दिँदाखेरि चाहिँ मेरो नाम चाहिँ अब मेरो कुमारी भनेर हटाएर खालि अब के भन्छ अदालतले चाहिँ निर्णय त गर्यो, दिए हुन्छ, सञ्चालन गरे हुन्छ भनेर, तर नाम चाहिँ कुमारीको चाहिँ हटाएर छेडा अस्पताल भनेर गर्दा मलाई अलिकति दुःख लागेको छ। यो देशमा केही दिन्छु यो गर्छु भन्दाखेरि पनि राजनीति लाग्ने, अनि यो चाहिँ एकदम राम्रो कुरा भएन, किनभने त्यहाँको सेवा भनेको त्यहीँको जनताले पाउने कुरा हो। यो हाम्रो छोराछोरी पनि त्यहाँ गएर हुँदैन होला। त्यसले आम जनतालाई चाहिँ यो एक किसिमको पोलिटिक्स लागेको भएर चाहिँ मलाई अलिकति चित्त दुखेको थियो। जे भए पनि यो आजको दिनमा चाहिँ यो सपना साकार भएको छ। यो कुमारीको नाम नआए पनि कुमारी मैले किन राखेको भनेदेखि यो खास गरेर नेपालमा चाहिँ यो फाउन्डेसन भनेको यस्तै सोसल वर्कहरू गर्ने, खेलकुदमा, स्वास्थ्य क्षेत्रमा, शिक्षामा ट्रेनिङहरू पनि गर्ने र एउटा थिङ्क ट्याङ्कको रूपमा पनि बस्ने। धेरै जस्तो हाम्रो यो फाउन्डेसनहरू चाहिँ विदेशीहरूले चाहिँ फन्ड गर्ने, विदेशीहरूले फन्ड गरेपछि चाहिँ त्यो विदेशीकै उद्देश्य अथवा उनीहरूकै पोलिसीमा आउने भयो नि त। तर अब अहिले चाहिँ नेपालीहरू पनि त धनी भयो नि।
एउटा कार्यक्रममा छु भन त।
अब जस्तो अहिले यहाँ रोटरी क्लब जोडिया छ, यो रोटरी क्लब भनेको अन्तर्राष्ट्रिय संरचना भए पनि यो रोटरी क्लब त नेपालमै बसेका उद्योगपतिहरूबाट चाहिँ सञ्चालन भएको भएर चाहिँ यो कुमारी किन कुमारीको त्यो कुमारी माता भन्ने चाहिँ हामी अब हिन्दू धर्ममा पनि मान्ने र
न त्यो कार्यादेश भन त। अनि त्यो दुइटै ना सब्जेक्ट लेखेको छ, सञ्चार उद्यमी लेखेको छ नि, सञ्चार उद्यमी लेखेको छ नि कार्यादेशमा। ए ल ल
कुमारी हिन्दू धर्म त इन्डियामा पनि छ, तर कुमारी चाहिँ युनिक टु नेपालमा मात्रै भएको भएर चाहिँ यो फाउन्डेसनलाई चाहिँ मेरो रिक्वेस्ट चाहिँ यस्तै नेपालबाटै, यो विदेशीबाट चाहिँ डोनेसन लिने संस्था होइन कि आफैले हाल्ने कि नेपालीहरू जो अब अहिले नेपालीहरू पनि धनी भएको छ, हुने खाने नेपालीहरूले चाहिँ यसमा चाहिँ राइट पोलिसी, राइट काम, शिक्षा, स्वास्थ्य, खेलकुदहरूमा चाहिँ अब सेवा गर्नको निम्ति खोलेको यो संस्था हो कुमारी फाउन्डेसन।
ल ल भइहाल्यो।
त्यो नाम पनि त्यही भएको भएर चाहिँ मलाई चाहिँ अब यो देशमा केही सकारात्मक काम गर्छु भन्दाखेरि पनि पोलिटिक्स लाग्ने र हरेक क्षेत्रमा म आफै पनि राजनीतिमा भएको भएर चाहिँ अब हरेक क्षेत्रमा, खेलकुद क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, ब्युरोक्रेसीमा, हरेक क्षेत्रमा राजनीतिकरण गरेर चाहिँ यो देशले चाहिँ यो दुःख पाइराखेको छ। अब अवस्था थियो होला, अब चेन्ज ल्याउनको निम्ति सबै इन्स्टिट्युसनहरूलाई राजनीतिकरण गर्नको निम्ति, तर अब त्यो हाम्रो नयाँ संविधान पनि आइसक्यो। अब हामीले चाहिँ त्यो हाम्रो गणतन्त्र पनि आइसकेपछि, संविधान पनि आइसकेपछि चाहिँ अब जनतालाई के चाहिएको छ भनेदेखि सर्भिस डेलिभरी र स्थायित्व र समृद्धि चाहिराखेको छ। त्यसलाई चाहिँ त्यो अचिभ गर्नको निम्ति चाहिँ हरेक कुरामा राजनीतिकरण गर्यो भने चाहिँ राजनीतिज्ञ गर्ने मान्छेहरू चाहिँ त्यो ठाउँमा जाने, मेरिट अनुसार चाहिँ ठाउँ मान्छे नआउने गर्दाखेरि चाहिँ अब चाहिँ यो चेन्ज गर्नुपर्छ। खास गरेर ठुलो पार्टी नेपाली काङ्ग्रेस, एमाले, नेकपा माओवादी, समाजवादी पार्टी, पुरानो जो पुरानो देशमा पुरानो पार्टीहरू छ चाहिँ उनीहरूले चाहिँ अब हरेक इन्स्टिट्युसनलाई चाहिँ राजनीतिकरण गर्नलाई चाहिँ डिस्करेज गरेर चाहिँ प्रोफेसनलिजम अथवा मेरिटोक्रेसी चाहिँ बढाउनु पर्छ भन्ने मेरो सन्देश, मेरो एडभाइस पनि छ। अब म आफै पनि राजनीति गर्ने मान्छे भएको भएर चाहिँ मैले अब अहिले म कर्णाली प्रदेशकै आर्थिक मामला र योजना मन्त्री हुँदाखेरि पनि मैले के देखिरहेको थिएँ भनेदेखि एउटा सामान्य केही नहुँदाखेरि एउटा नेपाली नागरिक भएर मेरो पुर्खाली ठाउँमा सेवा गर्छु भन्दाखेरि चाहिँ एक किसिमको एउटा ऊर्जा हुँदो रहेछ। त्यसपछि आफ्नो लिमिटेसन बुझ्दो रहेछ, एउटा पार्टीमा जोइन गर्नु पर्दो रहेछ यो यात्रालाई सफल गर्नको निम्ति भन्नलाई साँच्चीकै सेवा गर्नु पर्यो भने चाहिँ राजनीतिबाट सेवा गर्ने भनेपछि अनि एउटा सामान्य कार्यकर्ता हुँदो रहेछ। त्यो कार्यकर्ताको पनि हुँदाखेरि आफ्नो लिमिटेसन त्यहाँ पनि हुँदो रहेछ र के हुँदो रहेछ भने अब त्यहाँपछि एउटा माननीय भयो भने चाहिँ अलिकति राम्रो गर्न सक्छ कि भन्ने आशा हुँदो रहेछ। त्यो 2070 सालमा माननीय पनि भइयो, तर माननीय भएपछि पनि फेरि त्यहाँ पनि एउटा आफ्नो लिमिटेसन रहेछ। र त्यसपछि के सपना देख्दो रहेछ भन्दाखेरि ए मन्त्री भयो भने चाहिँ के गर्न सकेला कि भन्दा अब अहिले म मन्त्री छु, मन्त्री हुँदाखेरि पनि आफ्नो लिमिटेसन हुँदो रहेछ, आफ्नो आफ्नो ठाउँमा लिमिटेसन हुँदाखेरि त्यसैले सोच्या जस्तो पनि हुन नसक्दो रहेछ। हेर्नुहोस्, एउटा सपना देख्नु भनेको चाहिँ एउटा सकारात्मक कुरा हो जस्तो लाग्छ, सुरुवातै सपनाबाट हुन्छ। तर नेपालमा किन हो किन हो सोचेको जस्तो लक्ष्य चाहिँ हासिल गर्नलाई चाहिँ अहिले पनि चुनौती छ र यो दुःखको कुरा जस्तो लाग्छ मलाई, किनभने पहिला सपनाबाट सुरु हुन्छ जस्तो लाग्छ केही राम्रो कुरा, त्यसपछि त्यो सोचमा बदलिन्छ, त्यसपछि कार्यान्वयनमा जाँदाखेरि चाहिँ कार्यान्वयन पक्षमा चाहिँ विभिन्न अब्स्टिकल्स कठिन आउँदाखेरि चाहिँ यो हाम्रो परिस्थिति नेपालको परिस्थिति रहेछ। यो परिस्थिति चेन्ज भएन भने चाहिँ हामीले दुःख पाउँदो, यो हाम्रो विकास देखाउन सक्दैनौँ र सर्भिस डेलिभरीमा चाहिँ हामी सक्सेसफुल हुन सक्दैन जस्तो लाग्छ। खास गरेर अहिले मेरो मुवा पनि रोटरी क्लबमा हुन्थ्यो। यो अब मैले भने नि यो सपना कहाँबाट सुरु भयो भनेदेखि 2067 भनेपछि चाहिँ उहाँ पनि एकताका यही नेपाल रोटरी क्लबकै डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि चाहिँ उहाँले पनि $250,000 इक्विभेलेन्ट को नेपाली पैसा चाहिँ रोटरी क्लबलाई दिएको थियो र त्यो $250,000 को म्याचिङ फन्ड गरेर रोटरीले अर्को $250,000 हाल्थ्यो र त्यो 2,50,000बाट उहाँले चाहिँ छान्न पाउने थियो प्रोजेक्टलाई, र त्यो उद्देश्यमा छानेको थियो। तर उहाँको टर्म आएर जाँदाखेरि पनि यो सम्पन्न नहुँदाखेरि चाहिँ पछिल्लो चरणमा चाहिँ रोटरी क्लबले चाहिँ यो उहाँले दिन्छु भन्ने कुरा चाहिँ अरू ठाउँमा लगानी भएपछि चाहिँ अहिले चाहिँ खास गरेर रोटरी क्लब काठमाडौँ मेट्रो र
Mumbai Cuffe Parade
Cuffe Parade, Rotary Club Bombay Cuffe परेडको डोनेसनमा चाहिँ यो कुरा आएको छ र म धेरै आभारी छु रोटरी क्लब काठमाडौँ र कफ परेडमा पनि कहिलेकाहीँ उहाँले एक शब्दमा यत्रो लगानी पनि गरिदिनु भयो एउटा, तर कहिलेकाहीँ यो लामो समय गर्दाखेरि कहिले चाहिँ हुने कहिले चाहिँ नहुने गर्दाखेरि रोटरी क्लबसँग पनि कहिलेकाहीँ रोटरीले मलाई सोध्यो के भइरहेछ भन्दाखेरि मैले सिधा जवाब दिन पनि नसक्दाखेरि यो अड्किराखेको थियो। खास गरेर यहाँ अहिले तपाईँ गोडाउनमा आउनुभयो भने स्नेह होटलमा लगभग मैले 2 वर्षसम्म भाडा तिरेर हरेक महिना भाडा तिरेर लगभग त्यो इक्विपमेन्टहरू लगभग कति होला, यो 2 truck equipment amounting to nearly अघि मैले भने 3 करोड रुपियाँ जतिको इक्विपमेन्टहरू यहाँ स्टोरेजमा बसिरहेको थियो।
दुई ट्रक।
यो विडम्बना छ, तर अब आजदेखि यो सबै सक्यो। यो इक्विपमेन्टहरू उहाँहरूले मलाई ओफिसियल रूपमा दिनुभएको छ, मैले चाहिँ ओफिसियल रूपमा चाहिँ मेयर साहबलाई दिएको छु। मेरो शुभकामना छ क्षेत्रघाट हस्पिटललाई। मेरो अपेक्षा छ कि उहाँ यो नगरपालिका मार्फत हाम्रो क्षेत्र नम्बर 2 जाजरकोटको अथवा ख क्षेत्रले चाहिँ क्षेत्राघाट नगरपालिकाले चाहिँ राम्रो स्वास्थ्य सेवा पाओस् भन्ने मेरो रिक्वेस्ट रोटरीलाई के पनि छ भनेदेखि तपाईँले यत्रो भनौँ न सेवा गर्नुभयो, अझ पनि तपाईँ हाम्रो सपोर्ट चाहिन्छ तपाईँलाई।
भिडियो गर्नु। पठाउने।
यो मैले सुनेको तपाईँहरूले हाम्रो स्वास्थ्यकर्मीहरूलाई चाहिँ विभिन्न तहमा चाहिँ तालिम पनि गर्नुहुन्छ भनेर, त्यो तालिम पनि मेयर साहबसँग कोअर्डिनेट गरेर त्यो तालिम पनि भयो भने र तपाईँको अझ पनि थप केही सपोर्ट भइराख्यो भने चाहिँ तपाईँले सोचेको जस्तो लगानी सही ठाउँमा हुन्छ र जनताले पनि स्वास्थ्यको राम्रो सेवा पाउँछ भन्ने आशा गर्दै फेरि पनि सम्पूर्ण मेयर साहब लगायत समन्वय प्रमुख उपस्थित सदस्यज्यूहरू, पत्रकार साथीहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै यो लामो समयको सपना चाहिँ आज चाहिँ पुरा भएकोमा तपाईँहरूले पनि साथ दिएकोमा चाहिँ म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।